यो कुराहरू पुगोस्। विगत केही दिनदेखि चाहिँ एकदमै हामीले न्युजहरू सुनिरहेका छौँ। कुनै भाइ बहिनीहरूलाई चाहिँ पुलिसले तनाव दियो, कसैलाई चाहिँ नेताको घरमा लगेर थुनियो, कसैले चाहिँ पश्चिममा कतातिर एकजना भाइले सुसाइड पनि गर्नुभएछ, प्रोटेस्टमा भाग लिएको भनेर चाहिँ घरमा एकदमै गिल्ट ट्रिपिङ गराउनु भएछ। अनि त्यसको कारणले उहाँको मानसिक स्थिति बिग्रिएर उहाँले चाहिँ आफ्नो ज्यानसम्म दिनुभयो भन्ने कुरा हामीले सुन्यौँ, जुन चाहिँ राम्रो कुरा पनि होइन। र यो कुरा कसैसँग पनि घट्नु, यो घटना हुनु ठिक होइन, यो घटना कसैसँग पनि हुनु ठिक होइन। आज चाहिँ हामी कुरा गर्नेवाला छौँ रेज बेटिङ। रेज बेटिङ के हो भन्दाखेरि provocation at the utmost level, एकदमै म्यासिभ लेभलमा प्रोभोक गरियो भनेदेखि त्यसलाई चाहिँ रेज बेटिङ भनिन्छ। फर इक्जाम्पल, हाम्रो 5 कक्षामा पढ्ने भाइलाई चाहिँ हामीले बुवाले गाली गर्नुभयो, पिकनिक जाने पैसा दिनु भएन, अनि अब मैले चाहिँ उसलाई उसको मनस्थिति हेरेर थुक्क मुला बुवाले पैसा नदिएको मलाई नदिएको भएदेखि त म यो सिसा ग्लासै फोडिदिन्थेँ भने उसले गएर फोडिदियो भनेदेखि त्यसलाई चाहिँ रेज बेटिङ भन्छौँ कि। हामीले उसको रेजलाई चाहिँ बेट गऱ्यौँ कि, हामीले ऊभित्रको रेजलाई चाहिँ आफ्नो फाइदाको लागि चाहिँ युज गऱ्यौँ, त्यसलाई भनिन्छ रेज बेटिङ, होइन? जस्तो अब मुसालाई पनि हामीले पिँजडा बनाएर त्यहाँ एउटा चिज राखेर रोटीको टुक्रा राखेर बेट गर्छौँ नि, अनि ऊ आउँछ अनि ऊ ट्र्यापमा पर्छ नि, होइन? सो तिम्रो रेजलाई चाहिँ तिमीबाट बाहिर निकालेर आफ्नो इच्छा, आफ्नो स्वार्थ पुरा गर्न युज गर्न लाउनुलाई चाहिँ रेज बेटिङ भनिन्छ। र यो रेज बेटिङको हामीले प्रत्यक्ष इक्जाम्पल देखि पनि सकेका छौँ। जस्तो पूर्व प्रधानमन्त्रीले चाहिँ भोलि आन्दोलनमा चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ अरे, यसो आउँछन्, कराउँछन्, जान्छन्, खासै गर्ने त के हो र भन्ने कुरा गर्यो। त्यस पछाडि कोही हाम्रो इन्फ्लुएन्सरले पनि यदि तिमीहरू सक्छौ भने फलानुको घर घेर भन्ने जस्तो कुराहरू गरेर तिमीहरूलाई रेज बेट गर्यो, होइन? अनि त्यस पछाडि जे हुनुभयो। सो